हामीले गाएर बालेर होइन, हामीले घर फुटाएर होइन, सांकेतिक तरिकाले सूचनात्मक आन्दोलन गर्दैछौँ। ए सरकार, म यहीँबाट प्रश्न गर्छु, अझै कति छोरी चेली लुटिसकेपछि मात्र सरकारले बोल्छ, अझै कति छोरी चेली लुटिसकेपछि मात्र मेरो सरकारले देख्छ। आज यत्रो दिन भइरहँदा पनि, दैनिक 3 देखि 4 वटा नानी बलात्कार भइरहँदा पनि सरकार अहिले बोल्दैन भनेदेखि अब जनता सडक सडकबाट बोल्न म आह्वान गर्छु। जबसम्म बलात्कारलाई फाँसी हुँदैन तबसम्म हाम्रा यस्ता आन्दोलनहरू नेपालका 77 जिल्लाका गल्ली गल्लीबाट निकाल्नेछौँ हामीले भन्ने कुरा म यहीँबाट आह्वान गर्छु। प्रधानमन्त्री एउटा देशको अभिभावक भएर यस्तो लज्जात्मक अभिव्यक्ति दिनु भनेको एकदम नराम्रो कुरा हो। उहाँले त जति सक्दो छिटो हामी अपराधी र बलात्कारीलाई चाहिँ कानुनको कठघरामा ल्याउँछौँ भन्नुपर्नेमा उहाँले जनतालाई, यत्रो आन्दोलित जनताहरूलाई, एउटा अपराधीलाई सार्वजनिक गर भनेर यत्रो लडिरहेका जनताहरूलाई प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको म यहाँबाट घोर विरोध गर्छु। अब म के आह्वान गर्छु भनेदेखि कञ्चनपुरवासीले नि अब बलात्कारीलाई फाँसीका लागि आह्वान गर्नुपर्छ। जबसम्म निर्मला बहिनीको हत्यालाई सरकारले सार्वजनिक गर्दैन, सरकारले के याद गर्नु पर्यो भने कलमले ठुला ठुला दरबार ढलेका छन्, तिनै कलमले अनि यिनै कुचोले यो सरकार ढलाउन पनि कुनै आइतबार लाग्दैन हामीलाई। हामी भन्छौँ हामी महिला कहिलेसम्म असुरक्षित हुने अनि हामी महिला तपाईँका कलेज जाँदा आफ्नो प्रिन्सिपलबाट हामी बलात्कार हुन पर्ने, घरमा आफ्नो बाबुले अस्मिता लुट्ने, आफ्नो सहपाठीबाट बलात्कार भएर मर्न पर्ने, आखिर यो कहिलेसम्म हो? त्यसैले यहाँ कोही महिला दिदी पनि सुरक्षित छैनन्। 8 महिनाको फुल्दै गरेको फुल चुडिन्छ। वृद्ध भएकी आमा तपाईँको सामूहिक बलात्कार पश्चात जिब्रो काटिन्छन् भनिसकेपछि हामी कोही सुरक्षित छैनौँ। हाम्रो सुरक्षाका लागि, 1.5 करोड नारीको सुरक्षाका लागि अब पुरुष साथीभाइले बोलिदिनुपर्छ। म पुरुष, हामी पुरुष विरोधी होइनौँ। हामी महिलाले बोल्दा सरकारले सुनेन। ए सभ्य पुरुष, ए असल पुरुष, अब आफ्ना दिदी बहिनीको रक्षाका लागि कहिले बोल्ने? त्यसैले म के आह्वान गर्छु भने अब पुरुष दाजुभाइहरू बोल्न जरुर छ, ठुलो ठुलो हेर्ने होइन। हामी हरेक गल्ली गल्लीमा आन्दोलन गरिरहेका छौँ। हाम्रा पुरुष दाजुभाइ, हाम्रा बुवा, हाम्रा काका, हाम्रा मामाहरू थपडी मात्रै बजाउनुहुन्छ। अब यो थपडी होइन, अब
अब तपाईँहरूको आन्दोलनको अब तपाईँहरूको झन्डै 2 महिना बितिसक्यो, आन्दोलन अलि बिस्तारै बिस्तारै मत्थर भएको जस्तो लाग्दैन?
होइन होइन होइन, हामीले जब निर्मला बहिनीको बलात्कार पछि हत्या भयो, हामीले त्यसको भोलिपल्ट हामीले झापाको मुक्ति चोकमा हामीले एउटा चाहिँ प्रदर्शन गर्यौँ।
जस्तो जति जति ढिला हुँदैछ त्यति त्यति यो आन्दोलन कमजोर भएको जस्तो लाग्दैन?
त्यसपछि पनि दैनिक रूपमा नानीहरू बलात्कार भएर मरिसकेपछि हामीले नेपालको मुटु काठमाडौँमा गएर चाहिँ विश्वको ध्यान एकीकृत गर्नका लागि हामीले अर्धनग्न भएर पेटीकोट जुलुस गर्यौँ। त्यसपछि पनि दैनिक रूपमा बलात्कार भएर हाम्रा छोरीचेली मरिरहे। तिनी मरेका दिदी बहिनीको सम्झनामा 4 जना पुरुष, म एकजना, हामी 5 जनाले केस मुण्डन गर्यौँ। हामीले हरेक तरिकाले हामीले सरकार ढलाउनका लागि, हामीले गृहमन्त्रीको राजीनामा माग्नका लागि, आफू नेता बन्नका लागि होइन, हरेक दिदी बहिनीको सुरक्षा गर्नका लागि, हरेक दिदी बहिनी हिँड्दाखेरि आफूलाई सुरक्षित महसुस गर्नका लागि हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन नितान्त
सावित्राजी, अब तपाईँहरूको आन्दोलनको कार्यक्रमहरू के के छ खास गरी अबका चरणहरू?
अब हाम्रो आन्दोलन म हिजो मात्र आएँ, जब तपाईँको डिएनए को रिपोर्ट सार्वजनिक भयो त्यसपछि म यहाँ आएँ। अब हामीले यहीँबाट सांकेतिक आन्दोलन गर्छौँ। हाम्रो प्रदेश सरकारलाई, हाम्रा मेयरलाई हामी यहीँबाट चाहिँ आन्दोलन गर्छौँ। यहाँबाट पनि हामीले तपाईँको न्याय पाएन भनेदेखि घर घरमा भएको सिंह दरबार काठमाडौँमा छ, त्यो सिंह दरबार घेरेर भए पनि बलात्कार भएका नानीले न्याय दिलाएर छोड्छु भनेर प्रतिबद्ध।